रवि ऊ आउँदा पनि रवि सकिन्छ, ऊ नआउँदा पनि रवि सकिन्छ। मान्छे एमालेको हो नि त जीवी राई, रविको मान्छे होइन नि त। एमालेको युवा सङ्घको उपाध्यक्ष हो जीवी लामिछाने भनेको, जीवी लामिछाने जीवी राई एमालेको युवा सङ्घको उपाध्यक्ष हो।
जीवी राई। अनि त्यसो भए त गृहमन्त्री त के भन्दैछन् रवि लामिछाने त, मैले त मलेसियाको गृहमन्त्रीसँग टेलिफोन गरेँ, अघिल्लो सरकारले भगायो, ल्याउन समय लाग्छ।
उहाँले त्यसो भन्नुहुन्छ, एकछिनमा केपी ओलीले मलेसियाको गृहमन्त्रीलाई फोन गरेर त्यो चाहिँ आउन दिनु हुँदैन है भन्नुहुन्छ। भने इलाममा रविकोले जित्यो, सुन्नुहोस् कुरो, विकल्पको रूपमा त ऊ आएको नि, तर ऊ नै गनाएको भयो नि त। रविजीहरूकै पार्टी गनायो होइन, रविजीको त रविजी मात्रै होइन नि त, तपाईँको चाहिँ अरू अरू पनि छन्, सबै गनाएका छन्।
त्यो पार्टीभित्र
स्वर्णिम पनि ठिक होइन नि।
अहिले देखिएको जुन विवाद छ नि, गगन थापा भर्सेस रवि जस्तो देखिन्छ देखिनलाई सहकारी सम्बन्धी विवाद, खास यसको अन्तर्य, भित्री अन्तर्य के?
होइन, सहकारीमा त हेर्नुहोस्, रविजीले एउटा गल्ती, ठुलो गल्ती गरेको क्या। सुरुदेखि उहाँले दुईवटा कुरा, नागरिकतामा पनि गल्ती गर्नुभयो, पासपोर्टमा पनि गल्ती गर्नुभयो, श्रीमतीको विषयमा पनि गल्ती गर्नुभयो क्या। मेरो चारवटा श्रीमती छ, मैले पालेको छ, ठिक छ, मैले डिभोर्स दिएर ल्याएँ, मैले के गल्ती गरेँ, मेरो घर चलेन, पासपोर्ट मेरो बाध्यता थियो, सबैको छ, दुईवटा पासपोर्ट, अब के दुईवटा पासपोर्ट नलिकन हुँदैन, लिएँ, अब म यो पासपोर्ट त्यागिदिन्छु, नेपाली जनताको लागि काम गर्न तयार छु। सहकारीबाट मैले लोन लिएको हो, मेरो डिभोर्स गर्नलाई या मेरो घर खर्च चलाउनलाई म तिर्छु, फाइन, फिनिस हुन्थ्यो कि। तर
होइन, निर्णय लिएको छैन, फर्म भरेको छैन, सदस्य होइन।
उहाँ हो, त्यही भएर अब यहाँ सुन्नु न, त्यही भएर अब यता पैसा लिएको रहेछ होइन भन्नुहुन्छ, पासपोर्ट बनाएको छ होइन भन्नुहुन्छ, श्रीमती चारवटा पाँचवटा छन् होइन भन्नुहुन्छ। मेरो बाउको सातवटै थिए, मै भन्छु त, सानसँगले भन्छु त, सम्पत्ति थियो मेरो बाउसँग, मेरो ससुरा थियो नि, ऊ गिरिबन्धु छ नि, 13वटी श्रीमती थिए नि, कसैले पालिदिनु परेको थियो त? थिएन नि त। मेरो बाउको श्रीमती सातवटी थिए, पालिदिनु परेको थियो, उनीहरू रिल्याक्स गर्दै हिँड्थ्यो नि। त्यतिखेर हवाईजहाज थिएन, टेलिफोन थिएन, घोडामा चढेर जानु पर्थ्यो, एक ठाउँको मौजामा जान 3 दिन लाग्थ्यो, अनि त्यहाँ गएर एउटी बुढीसँग बस्थेँ 5 दिन, अनि फेरि अर्को मौजा पुग्थेँ, त्यहाँ गएर 5 दिन बस्थेँ, त्यहाँबाट अर्को मौजा जान्थेँ, 5 दिन बस्थेँ। बुढाहरूको टाइम पास त्यसरी हुन्थ्यो त्यतिखेर। त्यो त नौलो कुरै होइन नि। तर त्यो कुरालाई रविजीले ढाँटेकोले गर्दा, पेलेकोले गर्दा बिग्रेको। मैले त्यही भएर रविजीलाई यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, हो चाहिँ के भनेको क्या, एउटा कुरा त हुन्छ नि त, कि हो कि हुँदैन, होइन होला होइन भन्दाखेरि नि तपाईँको बिग्रेको नि त। फलाम पनि तातेको बेलामा काट्नुपर्छ अनि छिन्छ, नतताइकन फलाम गर्दाखेरि नि बिग्रिनु बिग्रेको। र रविजीको ब्लान्डर ठुलो मिस्टेक हो यो कुरो।
ती जीवी राई भन्ने व्यक्ति पक्रिने विषयमा तपाईँको एक खालको भनाइ थियो, सरकार सक्दैन मलाई जिम्मा देऊ भन्दै हुनुहुन्थ्यो। तपाईँ फेरि मलेसिया पनि जाँदै पनि हुनुहुन्छ।
जीवी राई अहिले होइन, जीवी राई अहिले दुबईमा छन्,
ए, मलेसियाबाट दुबई पुगिसके?
पुगिसक्यो,
अनि नेपालको प्रहरी त कता मलेसियातिर लोकेट गरिरहेछ भन्छ त।
ए दुबई गइसक्यो,
अनि जीवी राईको समग्र सूचना तपाईँसँग छ। अब दुबईमा पुगिसक्यो भनेपछि त दुबईसँगबाट त ल्याउन सक्छ होला नि त यो सरकारले, कि ल्याउन चाहँदैनन् खास यिनीहरू?
ल्याउन चाहँदैन,
किन
किनभने रविलाई सक्नु छ नि त। रवि ऊ आउँदा पनि रवि सकिन्छ, ऊ नआउँदा पनि रवि सकिन्छ। मान्छे एमालेको हो नि त जीवी राई, रविको मान्छे होइन नि त। एमालेको युवा सङ्घको उपाध्यक्ष हो जीवी लामिछाने भनेको, जीवी लामिछाने जीवी राई एमालेको युवा सङ्घको उपाध्यक्ष हो।
जीवी राई? अनि त्यसो भए त गृहमन्त्री त के भन्दैछन् रवि लामिछाने त, मैले त मलेसियाको गृहमन्त्रीसँग टेलिफोन गरेँ, अघिल्लो सरकारले भगायो, ल्याउन समय लाग्छ।
उहाँले त्यसो भन्नुहुन्छ, एकछिनमा केपी ओलीले मलेसियाको गृहमन्त्रीलाई फोन गरेर त्यो चाहिँ आउन दिनु हुँदैन है भन्नुहुन्छ। जीवी राई आयो भने एमालेका अरू पनि तानिन्छन्। एमालेका मान्छे तपाईँको रासपाका मान्छे यो उसमा 15 जना, 10देखि 12 जना तानिन्छन् सहकारी काण्डमा। एमालेका 70% मान्छे तानिन्छन् सहकारीमा, सहकारी लघुवित्तमा।
त्यसो भए रासोपाका सभापतिमाथि संसदीय छानबिन समितिमा काँध थापेर सपोर्ट गर्नुको पछाडिको अन्तर यही हो।
यही हो, एमालेका मान्छे धेरै तानिन्छन् अनि यही हो।
यही हो। र रविलाई सक्नु पनि पऱ्यो नि त। रविलाई सकेपछि दुर्गा प्रसादलाई सक्ने रणनीति हो एमालेको। तर मेरो त सहकारी, मैले सहकारीबाट लिएको छुइनँ पैसा, मैले कसैलाई कम्पनी पनि बेचेको छुइनँ, मैले सहकारी पनि खोलेको छैन, मलाई त थाहा पनि छैन। मलाई
तपाईँका नि काहीँ न काहीँ कमजोरी होला नि, खोतल्दै होला नि त।
होइन, मेरो त यस्तै केटाहरूले यस्तो फटाइ गरिदियो भने चाहिँ बिग्रिएला कि न, मेरो छैन।
यो फटाइ नगर्ने नगराउने पार्टमा तपाईँसँग जस्ता पनि व्यक्ति जोडिदिने जोडाइदिने हुन्छ होला, उनीहरूलाई अनुशासित बाटोमा लिएर जान चाहिँ कसरी
हो यसरी आउँदा यस्तो छ नि त, त्यो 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 हाम्रो जुन केपी दाई भन्ने छन् नि, त्यो डिएसपी यहाँ मेरोमा आएर 20औँपल्ट खाना खाएको। यहाँ चाहिँ यहाँ आउने दिने पछि खाना खाने, अनि राम्रो कुरा गर्ने, बिहानै आउने चिया खाने, एकदम गर्ने, अनि बाहिर गएर चाहिँ रवि राम्रो भन्दा रहेछ।
यहाँ बुझेर जानुभयो उहाँले पहिला
यस्तो घुसपेट हुँदो रहेछ नि त।
केही न केही तपाईँले केही कुरा गर्नुभयो र अनि केटाहरूमा हठात आक्रोश आएर गएर जुत्ताको माला जिब्रो थुत्ने कुराहरूमा पुगिहाल्यो भने त।
माकसम त चाहिँ होइन, म तपाईँलाई ढाँट्दिनँ। मैले गर्न लगाएको भने हो भन्थेँ, मैले लगाएको होइन। मैले त भएको 15-16 दिन पछाडि थाहा पाएको
तर कुनै पनि कुरामा नि दुर्गा सर तपाईँ चाहिँ ठ्याक्क रियाक्सनिस्ट भइहाल्नुहुन्छ नि, जस्तो प्रचण्डलाई, केपी शर्मा ओलीलाई, अरूलाई हामी भयङ्कर भन्छौँ नि, तपाईँहरूले भन्नुहुन्छ, हामीले त भन्दैनौँ, मिडियमको रूपमा देखाइदिन्छौँ। उनीहरूको चाहिँ त्यत्रो धेरै रियाक्सन आएको हुँदैन, तर तपाईँसँग चाहिँ कुनै पनि प्रश्न उठ्यो भनेदेखि ठ्याक्कै रियाक्सन दिइहाल्नुहुन्छ।
होइन। नगरेको कुरालाई रिएक्सन त उनीहरू त नेता हुन् नि त, म त नेता होइन नि त,
मनोज गजुरेलको पनि त्यस्तै हो।
होइन। मनोज गौडले इस्युमा उठाउनु पर्थ्यो त्यो कुरो। मलाई पहिला सुनको लौरो दिएकोमा उठाउनु भयो, ठिक हो, त्यो इस्यु अर्कै थियो। तर यो त गरिबसँग सर्वहारासँग जोडिएको इस्यु थियो नि त। यो कुराले हेर्नुहोस्, मैले कुन इस्यु उठाएको छु, मैले यो इस्यु नउठाएको भए कति मान्छे झुनिएर मरेको छ, अस्ति खुसीराम मऱ्यो झुनिएर। आज दाङमा एकजना टिचरले आत्महत्या गर्नु पऱ्यो होइन,
कम्तीमा नागरिक चाहिँ बचाउँ है, मारी चाहिँ नहालौँ न अनि बरु भन्ने तपाईँको तर्क छ।
नहारौँ भन्ने हो नि त। भोलि बाँचेपछि त जे होला होला नि त भन्ने मेरो कुरा हो नि त।
अहिले बिहान पनि यहाँ हामी बस्दै गर्दाखेरि तपाईँसँग मेरो घर रिलाम भयो भन्दै रुँदै रुँदै व्यक्तिहरू आए। तपाईँले र तपाईँको संरचनाले गरिदिने काम चाहिँ त्यस्ता व्यक्तिहरूका लागि कसरी हुन्छ? कतिपय व्यक्तिहरू त जेन्युन काम गर्दा गर्दै नसकेका होलान्, तर फ्रड गरेर पनि त्यो खालको चाहिँ काम गर्ने हुन्छ।
होइन होइन, यस्तो छ, यस्तो छ, कसैले पनि घर जग्गा जमिन राखेर फ्रड गर्नलाई लिएको हुँदैन। फ्रड गरेको भनेको मारवाडीहरूले गरेको छ यहाँ। सिधै बिजुली बाल्ने पैसा नतिर्ने, सिधै ट्याक्स नतिर्ने, ललिता निवास खाने, बाल मन्दिर खाने, धेरै कुराहरू खाएका छन् नि त यहाँ त, होइन, सरकारी जग्गाहरू खाएका छन्, त्यो फ्रड हो। हाम्रो नेपालीले त धितो राखेर 1 करोड लिनलाई 10 करोडको धितो राखेर पैसा लिएको छ। आज 1 करोडको 1.5 करोड पुग्दाखेरि 10 करोडको धितो खाइदिन्छ भनेपछि यो त अपराध हो नि त। अनि फुटपाथमा ल्याइदिने, यो त राम्रो कुरो भएन नि त। अनि एउटा घर भनेको मान्छेको सपना हो नि त, परिवार बस्ने, छोरा छोरी श्रीमान श्रीमती हजुरबुवा हजुरआमा बस्ने ठाउँ नै हटाइदिएपछि त मान्छे परिवारै सकिए कि सकिएन। मैले यो नगरौँ न, सुकुम्बासी नबनाऊ पो भनेको त। अब यसमा यो त जघन्य। अहिले मैले के भनेको भने अब मैले जति गर्नु गरेँ तपाईँहरूलाई अब आफै दुर्गा प्रसाई बन्नुहोस्। मैले मेरो लागि बन्नुपर्छ भने होइन, किनभने मैले मेरो ऋण मैले किनभने मैले मेरो किस्ताहरू सबै तिरेको छु। तिरेको थिएन भने त मेरो पछाडि त्यत्रो लागेको थियो नि त,
राज्य नै लागेको थियो, अहिले तपाईँलाई लगेर जागिसक्यो।
जागिसक्थेँ होइन, मेरो सबै क्लियर छ। तर तपाईँलाई मैले भन्न खोजेको के छ भने मेरो लागि तपाईँहरूले बढ्दैन, लड्दिनँ, तर तपाईँहरूको लागि म लडिदिन्छु। तपाईँको घर जोगाउनु त म जाने होइन नि त, तपाईँहरू नै उठ्नु पऱ्यो नि त। मैले कति दिन गएर चौकीदार बस्नु त। त्यसले गर्दा तपाईँ नै दुर्गा बन्नुहोस्, आफ्नो घरको रक्षा गर्नलाई दुर्गा बन्नुहोस्, आफ्नो परिवारको रक्षा गर्नलाई दुर्गा बन्नुहोस्, आफ्नो मातृभूमिको रक्षा गर्नलाई दुर्गा बन्नुहोस्, आफ्नो राष्ट्रको रक्षा गर्न दुर्गा बन्नुहोस्। तपाईँले थर फेर्नु पर्दैन, गोत्र फेर्नु पर्दैन पो भनेको त मैले त कुरा त्यो हो।
अहिले राज्य सञ्चालनमा रहेकाहरू, राज्यका पदमा रहेकाहरूसँग चाहिँ तपाईँको कस्तो छ सम्बन्ध?
अनि मेरो केही छैन उनीहरूसँग। हेर्नुहोस्, मेरो लागि हेर्नुहोस्, गृहमन्त्री पनि दुश्मनै छन् मसँग, होइन।
एयरपोर्टबाटै तपाईँले चुनौती नै दिनु परेको थियो, लु पक्रन्छौ भने पक्र भनेर।
होइन, मैले त जहिले मलाई त जतिखेर पनि पक्रिन सक्छन् उनीहरूले, उनीहरूसँग राज्य छ होइन, पुलिस छन्, प्रशासन छन्, सबै छन्। तर मसँग सर्वहारा वर्ग छन्, भुइँ मान्छे छन्। कति दिन पक्रेर थुनेर पनि इस्यु छैन, के केसमा लाने? जस्तो निकोलसलाई लगेर लागु औषध झुन्ड्याउने होइन, मैले जिन्दगीमा लागु औषधै देखेको छैन, मैले रियली गाँजा पनि देखेको छैन आजसम्म, गाँजा पनि देखेको छैन हो। अब मलाई छैन, हो कि? त्यसले गर्दाखेरि तपाईँको के छ भने सहकारीको काण्ड छैन, ब्याङ्कको काण्ड छैन, ट्याक्सको कुरो छैन, सबै कुरा ठिक छ। त्यसले गर्दाखेरि तपाईँको यिनीहरूले केही इस्यु नपाएर मलाई केही गर्न सकेको छैन। मेरो इस्यु भेटाएको भए उहिले सक्दैन थिए, त्यो कुरा
जस्तो जिल्ला जिल्लामा तपाईँले अझै अभियान पनि जारी राख्नु भएको छ, कैलालीमा छ, पोखरामा छ, ती अभियानबाट जुन खालका निश्रित त्यसको परिणाम कस्तो प्राप्त हुँदैछ तपाईँले यसो फर्केर हेर्दाखेरि?
होइन। अहिले हामीले 71 जिल्लामा हाम्रो सङ्गठन पुगिसक्यो। अहिले हाम्रो केटाहरूलाई लगेर हिरासतमा राख्छ नि, त्यो हिरासतमा जति मान्छे छ नि आफ्नो अभियानको बनाएर आउँछन् क्या फर्केर आउँदाखेरि कन्भिन्स गरेर। अहिले हाम्रो एउटा त्यो रणनीति पनि हो क्या, जस लगेर थुन्छ नि त्यहाँ कन्भिन्स गरेर केटाहरू त्यो हिरासतबाट निस्किँदा हाम्रो हुन्छ क्या।
हतियार सम्बन्धी प्रकरण चाहिँ टुङ्गियो
हर्के हतियार सम्बन्धी प्रकरण त अब अदालतले छोडिदिए भनौँ, यिनीहरूले चाहिँ प्रतिवेदन बुझायो। मैले भने त मेरो हतियार, प्रकाश दाहालको हतियार, ती सबै एउटै हतियार हुन्, एकैजनाले ल्याइदिएको, त्यसमा ठुलो कुरो होइन। यो त केपी ओलीहरूको दबाबमा राखेको छ, अहिलेसम्म कहिलेसम्म राख्दो रहेछ राखोस् होइन।
भनेको तपाईँसँग सुरक्षाका जे संयन्त्रहरू रहन्थे त्यसलाई चाहिँ अलिकति आउट गरिराखौँ भन्ने कुराहरू हो। त्यसो भए राज्यको
थियो मेरो आफ्नै छन्, मेरो आफ्नै सुरक्षाकर्मी छन्, 100 जना छन्। म जतिखेर पनि तयारीमै हुन्छु, आफ्नै तरिकाले हिँडेको हुन्छु होइन। त्यसले गर्दाखेरि मलाई फरक पर्दैन। केही ड्रेसमा हुन्छन्, केही not dress अनड्रेसमा हुन्छन्, तर 100 जनाले मलाई घेरेको हुन्छ। त्यस पछाडि मलाई सर्वहारा वर्गले घेरेका हुन्छन्, मेरो आफ्ना ऊ छन् नि त, मलाई त्यस्तो गाह्रो छैन। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने अब हामी सही ट्र्याकमा गएनौँ भने नि तपाईँ यो कुरामा क्लियर हुनुहोस्, स्थिति राम्रो छैन।
त्यो सही ट्र्याक चाहिँ कस्तो खालको ट्र्याक हो?
अहिले सही ट्र्याक त यिनीहरूले छोड्नुपर्छ अब सबै कुरा।
खाइपाई आएको त्यत्रो मजाले चाहिँ रजाइ गरिरहेको ठाउँ कसरी छोड्छन्?
अब के खान्छन् यहाँ सुन्नु, यहाँ सुन्नु न, के गरेर खाने? आम्दानीको स्रोत खोइ? देशमा दोकान चल्न छोडेपछि के हुन्छ? सामान आउँदैन, भन्सार आउँदैन, भन्सार उठ्दैन, दोकान नचलेपछि ट्याक्स उठ्दैन, निर्माण व्यवसायले पैसा नभएपछि काहीँ पनि बन्दैन, त्यताबाट पनि ट्याक्स उठ्दैन। अब गाडी बिक्री हुँदैन, चिया बिक्री हुँदैन, केही बिक्री नभएपछि भएका दोकान सबै बन्द, घरहरूमा भाडा लाग्दैन, केबाट यिनीहरूले खान्छन् र चलाउँछन्? अब
राजतन्त्रमा भन्दा गणतन्त्रमा विकास भएको छ प्रधानमन्त्रीको दाबी। नीति तथा कार्यक्रम देख्नुभयो न, यति गर्छौँ भनेर लिएर आएको।
के विकास भएको छ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको त्यो फोर लेनको बाटो विश्व ब्याङ्कले बनाउने त्यो योजनामै परेको हो, यिनीहरूले बनाएको होइन। अरू के गरेको छ? अरूले मलाई यो गरेको भन्ने देखाउनु न, एयरपोर्टबाट मान्छे बाहिर पठाउनेदेखि बाहेक एउटा देखाउनु त। अनि आफूले घर किन्ने, आफूले घुस खानेदेखि बाहेक। 21औँ शताब्दीमा आएर आज एउटा गरिबले कम्युनिस्टले चलाएको देशमा ऋण तिर्न सकिन भनेर झुनिएर मर्नुपर्ने, यहाँभन्दा विडम्बना कहीँ छ? 21औँ शताब्दीमा एउटा मारवाडीको टचर, पवन गोलियानको टचर खप्न नसकेर, ब्याङ्कको टचर खप्न नसकेर प्रेम आचार्यले आत्मदाह गरे होइन, त्यही संसद भवन अगाडि एउटा युवाले। 21औँ शताब्दीमा ब्याङ्कको टचर खप्न नसकेर आज दाङमा एकजना मास्टरले आत्महत्या गर्नुभयो। यही हो गणतन्त्र, यही हो कम्युनिस्टले चलाएको देश। यही नै भनेको मैले, अरू के नयाँ कुरो मैले के भने?
यो सबै कुरामा त होलिस्टिक रूपमा एक किसिमको ड्रास्टिक चेन्ज नआइकन त हुँदो रहन्छ। त्यसो भए
व्यवस्था परिवर्तन नभइकन यस्तो सानो देशमा गणतन्त्र हुँदो रहन्छ र सङ्घीयता पनि हुँदो रहन्छ। हेर्नुहोस्, मधेसलाई, नेपाललाई मधेस बनाइयो पहिला, नेपालीहरूलाई विभिन्न पार्टीको नाममा झन्डा बोकाइयो। यहाँ सुन्नुहोस्, एउटा वर्गलाई दलित बनाइयो, त्यहाँ पनि राजनीति गरियो। एउटा वर्गलाई जनजाति बनाइयो, त्यहाँ राजनीति गरियो। नेपालीलाई विभिन्न नाममा राजनीति गर्ने काम भयो। अब हिमाल पहाड चढाइ पनि हुँदैन, एउटै नेपाल, एउटै झन्डा, एउटै नेपाली, अनि मात्रै देश बन्छ।
तपाईँको मुभमेन्टले त्यही कुराको खोजी गरिरहेछ,
मेरो मुभमेन्टले त्यही कुराहरू खोजी गरेको। नभए भोलि भूगोल त रहला, तर नेपाली नागरिक हुँदैन,
नागरिकतै रहँदैन।
नागरिकै हुँदैन नि। नागरिक भएदेखि आज नि तपाईँको ब्याज तिरिहाल्थ्यो नि, व्यापार चल्थ्यो, व्यवसाय चल्थ्यो, गाडी कुद्थ्यो, त्यो कुद्थ्यो, त्यो कुद्थ्यो, चलिहाल्थ्यो। तपाईँ हेर्दै जानु न, अब यो दसैँ पछाडि यी हवाईजहाज कम्पनीहरू सबै बस्छन्। किन यिनीहरूले आइपिओ जारी गर्दैछन्?
जनतालाई बेकुफ बनाउँदैछन्। सेयरमा जो जसले लगानी गरेका छन् नि हेर्दै जान्नु अब एक वर्ष पछाडि कसरी रुल्छ।
अनि यो सबैतिर निराशा, त्यो चाहिँ कतैबाट नि हुँदैन भन्दै जाने हो भनेदेखि त अनि हुन्छ कसरी त फेरि?
होइन, त्यो त यो त हुँदै हुँदैन। अनि मैले कसरी हुन्छ भनेर भन्नु त नहुने कुरा त भन्नु भएन नि। ब्याङ्कहरू ढल्छ असार साउनदेखि। तपाईँलाई म सिम्पल कुरा भन्छु ल, एउटा कुरा भन्छु। तपाईँसँग मैले 5 करोड रुपियाँ पैसा, म ब्याङ्क, तपाईँले मलाई 5 करोड रुपियाँ पैसा 3 महिनाको ब्याज दिनुहोस्, 8 3 24, 25 लाख रुपियाँ पैसा तपाईँले तिर्न सक्नु भएन, तपाईँको व्यापार चलेन, तिर्न सक्नु भएन। 25 लाख रुपियाँ पैसा मैले ब्याङ्कले तपाईँलाई बोलाएँ, कागजमा साइन गराएर ल तँलाई मैले 25 लाख रुपियाँ थपिदिएको छ, यो ब्याज हालेँ भनेर भनेपछि तपाईँलाई त 5 करोडबाट 25 लाख नै थप्यो, 5 करोड 25 लाखको फेरि ब्याज पाएको। मैले त पैसा पाइनँ नि, व्यापार चलेर त तपाईँले पैसा तिर्नु भएन नि, ऋणै त थप्यो नि तपाईँलाई। अनि रिस्ट्रक्चर भनेको त्यही त हो नि, ऋण दिएर ऋण थप्दैछ, कागजमा मिलाउँदैछ। यो तरिकाले कहिले सुन्नु ब्याङ्कहरूले कागज मिलाउने भन्नु त, कहिले सुन्नु मिलाउने? 80% लोन त्यसरी मिलाएको छ,
एक किसिमको राहत दियो कि त्यसले चाहिँ अर्को बढन थप्यो त।
अर्को बढन थपाउने। त्यही भएर त मैले 20 लाखभन्दा मुनिको ऋण मिना गरौँ, त्यो भएपछि विदेशमा भएका युवा सबै फर्किन्छन्। 20 लाखदेखि माथिको मान्छेहरूलाई 25 वर्षलाई तिर्ने मौका दिउँ, 6% 7% ब्याजमा। जानेर ऋण ल्याऊ नजानेर ऋण ल्याऊ नेपाली हो भन्ने कुरा हो नि त।
राज्य त त्यो युवालाई फर्काउने भन्दा पनि युवालाई बरु त्यो टोफल, आइएल्ट्स, कम्प्युटर यो ऊ त्यो सिकार भयो नि बरु उतैतिर।
अब 5 वर्ष, आजभन्दा 10 वर्ष अगाडि एसएलसी दिने यो देशमा 12 लाख 14 लाख हुन्थे, अहिले 3 लाख कति हजारमा झऱ्यो, 395 96मा झऱ्यो। अबको 5 वर्ष पछाडि 1 लाखमा आउँछ, त्यसको 5 वर्ष पछाडि जिरोमा हुन्छ। अनि के पठाउँछ? टोफेल पढाएर। टोफेल पढाउनेले त यता बेचेर सबै उतै गइगयो नि। टोफेल आइएलटिएस गर्नेले त अस्ट्रेलिया र अमेरिका गएका फर्केर आउँदैन। मेरो परिवारका 90% मान्छेका घर किनिसके उतै, मेरो परिवारका 90% मान्छे गएका यताको बेचेर हुन्डीबाट पैसा पठाएर उतै किनिसके घर। ल
अनि यो राज्य त्यसो भए त अब बनाउने, त्यसलाई चाहिँ सुधार गर्ने, त्यसलाई एक किसिमको मार्गनिर्देश गर्ने गराउने कसरी?
यस्तो भन्दा नागरिकले के गरे पनि प्रजातन्त्र भने प्रजातन्त्र ल्याउन मरे, गणतन्त्र ल्याउन भने गणतन्त्र ल्याउन मरे, सबै कुरा गरेर जिम्मा लाउँदा पनि नभएपछि आफूले देशै छोडेर हिँडे कि है यिनीहरू बरु गर्नु बरु जाने भने यिनीहरूको अनुहार हेर्नुभन्दा नहेर्नु भनेर विदेशी मान्छे। तपाईँ हेर्दै जानु न अबको 10 वर्ष पछाडिको नेपालको स्थिति कस्तो देख्नुहुन्छ तपाईँले। लास उठाउने मान्छे हुँदैन। अस्ति तपाईँलाई थाहा छ,
त्यो त अहिले छ नि, मन्त्री भइसकेका व्यक्तिको चाहिँ नि छैन,
उहाँ तपाईँलाई थाहा छ पश्चिममा गाउँमा पुरुष नभएर महिलाहरूले लास उठाएको रहेछ अस्ति,
गाउँभरि पुरुषै पाइएन।
पाउँदैन। यो त विडम्बना छ त। यही त हो नि मैले भनेको जहिले,
यसको समग्र दोष राजनीति नै हो।
यसको दोष राजनीतिक नै हो।
राजनीतिभित्र यी सबै नेता फेरि अब यिनका चाहिँ नि हरकत शैली हेर्नु त, संसदमा चाहिँ कति मिठो कार्यक्रम छ, यसो झट्ट हेर्दा त भ्याट्टै अब देश त बनिहालेछ भने जस्तो देखिन्छ।
यो हिजोको नीति तथा कार्यक्रम त्यो फोटोकपी गरेर अलिअलि थपेको नि।
त्यही त फोटोकपी गरेर जसरी हुन्छ थपेर पनि चन्द्रमा छुने जस्ता चाहिँ ल्याउँछ रहेछ नि त फेरि।
अनि शिक्षा मन्त्री बनाएको अरे अर्काको सम्पत्ति गुठीमा लाने अरे, सरकारी स्कुलमा विद्यार्थी नभएर बन्द भइसक्यो पहाडतिर। हेर्नु न शिक्षा मन्त्रीको कुरो। दुर्गा प्रसाईको सम्पत्ति चाहिँ गुठीमा लानुपर्छ, भएको सरकारी स्कुल विद्यार्थी नभएर बन्द भइसक्यो। मुखलाई मार छैन कोनी केलाई घिउ भने जस्तो नि
यो पाराले कति पनि जाँदैन। ठ्याक्कै अब त्यसो भए यो हुने सुरुवात बिन्दु चाहिँ के तपाईँले देखेको निकासको बाटो चाहिँ
होइन। अब सेना र अदालत अघि बढ्नुपर्छ र पाकिस्तानको जस्तो हुनुपर्छ।
के टेक ओभर गर्नु पर्यो?
होइन, यहाँ जनमत सङ्ग्रह हुनुपर्छ
के को विषयमा लिएर जनाउँछु?
यो व्यवस्थाको विषयमा लिएर, गणतन्त्र र
राजतन्त्र,
होइन गणतन्त्रको विषयमा अब गणतन्त्र राख्ने कि नराख्ने,
गणतन्त्रको चाहिँ विकल्प छैन।
बरु धर्मको विषयमा चाहिँ जान सकिन्छ भने जस्तो केही नेताहरूको, खास गरी काङ्ग्रेसको नेताहरूको तर्क देखिन्छ।
होइन, खर्चेसुकै होस् कि यो व्यवस्था रहन्जेलसम्म होइन, जनमत सङ्ग्रहमा जानुपर्छ। अब हेर्दै जानुहोस् न, मुलुक त्यही बाटोमा जान्छ,
जनताले के के रोज्ने आफ्नै रोजेर जानु,
आफै रोजेर जाऊ।
त्यो जनमत सङ्ग्रहमा नि त विकल्पहरू दिनु पर्ला नि त, यो गर्ने कि यो गर्ने कि यो गर्ने कि,
होइन आउला नि, हेर्नु म पनि एक्सर्साइज गर्दैछु, म आफै सुप्रिम कोर्टमा मुद्दा हाल्न तयारी गर्दैछु।
कस्तो खालको के विषयलाई लिएर
अनि यो जनमत सङ्ग्रहको विषयलाई लिएर म वकिलहरूसँग सल्लाह गर्दैछु,
भनेको जनमत सङ्ग्रह गर्न ढिलो हुँदाखेरि चाहिँ राज्य टाट पल्टिँदै जाने भयो अथवा राज्य सकिने भयो, यो कोणबाट के गर्ने भनेर व्यवस्थाको विषय।
यो व्यवस्था फ्याँकौँ।
व्यवस्था फ्याँक्न त फेरि यी अहिले जो संसदमा रहेका राजनीतिक दलहरू छन् उनीहरू त फेरि बाहिर के भन्छन् भने हामीलाई त जनताले जिताएर पठाएको, यति हजार मत हामीसँग छ, यति लाख मत हामीसँग छ र हामी चाहिँ यो व्यवस्थाको ओन गरेर बस्छौँ भन्ने उनीहरूको तर्क।
छोडिदिनु अब यो होइन, कहिलेसम्म बस्दा पनि बस्न दिउँ अहिले, तर जाने नै त्यसमा हो। अब जनमत सङ्ग्रहमा जान्छ मुलुक,
त्यो गराइदिने पनि त कसैले होला नि त, त्यो
यो त अरूले नै गराइदिन्छ नि।
सबै सञ्चालन अर्कैले गरिरहेछ
अनि त्यो त त्यही हो नि,
नि। गोविन्द केसी
यिनीहरू लुकेर बस्छन्, लुकेर भन्दैनन्, म देखाएर गरिदिन्छु।
त्यो चाहिँ यिनीहरूका बाउलाई नै भेटे भन्नुहुन्थ्यो नि तपाईँले
अनि त्यो अहिले नभनौँ, भोलि पर्सि कुरा गर्नु।
होइन?
अच्छा, गोविन्द केसी
अन्तिममा छौँ एउटा विषय चाहिँ डाक्टर गोविन्द केसीले फेरि अनसन बस्न सुरु गरिहाल्नुभयो।
होइन, उहाँलाई शुभकामना छ। अब किन बस्नुभएको, युवा जति लखेटिहाल्नु, उहाँकै कारणले होइन स्वास्थ्य र शिक्षा सकियो, +2 भन्दा माथिको पढाइ बन्द भएको। अब अहिले प्रधानमन्त्रीको राजीनामा भन्दै हुनुहुन्छ, त्यो भन्दै हुनुहुन्छ, अब के के
पुराना के सम्झौताहरूको कार्यान्वयन अथवा
कार्यान्वयन गर्नु भनेर भन्दै हुनुहुन्छ, के केमा बस्नुभयो, बस्नु न, के के गर्नु त, कहिलेसम्म बस्नु, कहाँ बस्नुभएको रहेछ? टिचिङ हस्पिटलमै
टिचिङमा कि कहाँ माइतीघरतिर होला, खै कतातिर हो अब,
कहाँ बस्यो होइन होला, थाहा छैन।
जे होस् जहाँ बस्नुभएको छ उहाँ अनसन चाहिँ बस्न सुरु गर्नुभएको छ।
बस्नु उसलाई पुगेको छैन, बसिरहेको।
अनि जीवी राईको पाटो तपाईँलाई फेरि पनि राज्यले सक्दिनँ भनौँ भने ल्याउन सक्नुहुन्छ?
होइन, मलाई चिठी देऊ न, सक्दिनँ भनेर। सम्माननीय प्रधानमन्त्रीले श्री दुर्गा प्रसाई भनेर लेटर प्याडमा लेखेर होइन हामीले यो सकेनौँ, फलानु दुबईमा हुनुहुन्छ भन्ने कुरो बुझियो, तपाईँको त्यहाँ राम्रो सम्बन्ध छ, ल्याइदिनुहोस् भनेर भन्नुहोस्। म यहाँबाट जान्छु, मलाई परराष्ट्र मन्त्रालयले एउटा चिठी लेख्न लाउँछु, त्यहाँको राजपरिवारलाई चिठी लेखोस् होइन, म अलिकति एक्सर्साइज गर्नु पर्ला, ल्याइदिन्छु ल।
जीवी राईलाई
हवाईजहाज रिजर्भ गरिदियो, हालेर ल्याइदिन्छु,
ल्याउन समस्या होइन, नियतको समस्या रहेछ। त्यसो भए
फ्लाइ दुबईमा हालेर ल्याइदिन्छु,
जुनसुकैमा भए नि ल्याउने कुरो त हो नि।
फ्लाइ दुबईमै ल्याइदिन्छु। ल
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल नमस्ते।